नमस्कार दर्शकवृन्द, आजबाट दशैं पर्व सुरु भएको छ। आज घट स्थापना। तपाईलाई घट स्थापनाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम चियो चर्चाको तर्फबाट म विजय आवाज। दर्शकवृन्द, आज पनि हामी कला क्षेत्रका सबै खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ र यो दशैंका हरेक दिनमा पनि तपाईले चियो चर्चा मार्फत नेपाली कला क्षेत्रको सम्पूर्ण अपडेटहरू पाउनुहुनेछ। दर्शकवृन्द, तपाईलाई थाहा नै छ, ओस्करमा विशेष गरी चलचित्र एन्जिला गएपछि, यहाँबाट नेपालबाट सिफारिस भएपछि यसको व्यापक विरोध भइरहेको छ र व्यापक विरोध हुने क्रममा चलचित्र गुन्यो चोलोका निर्माता, यसका कलाकार, निर्देशकले प्रेस मिट नै गरेर यसको विषयमा थुप्रै कुराहरू राखिसकेका छन्। अब यो कुरा अस्कर अवार्डको विशेष गरी मुख्यालयमा पुगेको छ। अमेरिका स्थित मुख्यालयमै उजुरी पत्र पुगेको छ। नेपाली फिल्मीकर्मीहरू दीपक रौनियार, समुद्र भट्ट, विनोद पौडेल, नाजिर हुसेन, एलेन आर मिलिगन, रामकृष्ण पोखरेल, दिपेन्द्र लामा, पूर्णसिंह बराइली, नवीन सुब्बा, मनोज पण्डित लगायतका फिल्म मेकर र सो क्षेत्रसँग सम्बन्धित थुप्रै व्यक्तिहरूले हस्ताक्षर गरेका छन् र लस एन्जल स्थित Academy of Motion Pictures and साइन्सेसमा बुझाएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछौँ, विशेष गरी उजुरीमा आगामी 98औं अस्करको अन्तर्राष्ट्रिय फिचर विधाको लागि नेपालबाट अन्जिलालाई सिफारिस गर्ने निर्णयलाई खारेज गर्न नै माग गरिएको छ। उजुरी पत्रको पदार्थ काठमाडौँ स्थित चलचित्र विकास बोर्ड र समितिलाई पनि पठाइएको छ। उनीहरूले विशेष गरी नयाँ आवेदन खुलाउन र पारदर्शी प्रक्रिया मार्फत योग्य सबै फिल्महरू हेरेर मात्र निर्णय गर्न आग्रह गरेका छन्। त्यो खालको एउटा उजुरी परेको छ। उजुरी पत्रमा आवेदन प्रक्रिया पारदर्शी र वैज्ञानिक नभएको बताइएको छ। जम्मा 9 दिन समय दिएर आवेदन दिन भनिएको, 74 जनाको ज्यान जाने गरी मुलुकमा भएको संवेदनशील घटनाको समयमा सुटुक्क एउटै फिल्मको मात्रै नाम सिफारिस गरिएको र छनौट समितिमा रहेका सदस्यहरूमा समेत नैतिकता नदेखिएको, स्वार्थ बाजिएको, निष्क्रियलाई समितिको सदस्य बनाइएको लगायत कुराहरू उल्लेख छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, अब यो जुन छनौट प्रक्रिया छ, यो छनौट प्रक्रिया स्थगित भएर पुनः आवेदन दिनको लागि अपिल गरिएको भनेर यो जुन अस्कर छनौट समिति छ नेपालको, त्यसका अध्यक्ष विमल पौडेलले भनेका थिए, तर अरू सदस्यहरूले होइन भनेका थिए। यहाँ नै टिमको कुरा बाजिएको थियो। अब यसका अध्यक्ष नै ब्याक सरेका छन्, तर अमेरिकामा रहेको अस्करको मुख्य कार्यालयमै मेल पुगेको छ केही फिल्मीकर्मीहरूले कि यो जुन छनौट प्रक्रिया छ यसलाई स्थगित गर्न र पुनः पारदर्शी तरिकाले छनौट प्रक्रिया अगाडि बढाउनको लागि अपिल गरेका छन्। दर्शकवृन्द, र यति बेला अस्करको छनौट समितिको नै जुन एउटा अस्तित्व हुन्छ, जुन एउटा त्यो छनौट समितिलाई लिएर गरिने विभिन्न खालका टिक्का टिप्पणी छ, ती सबै कुराहरूमा प्रश्न उठेको छ। दर्शकवृन्द, यो अवस्था छ। अब हेरौँ के हुन्छ। अस्करको मुख्यालयमा नै मेल पुगेको कारणले गर्दा अब के डिसिजन भएर आउँछ त्यो हेर्न बाँकी छ त्यति बेला। तर यति बेला भने अस्करमा एन्जिला भन्ने सिनेमा पुगेपछि नेपालमा भने यसको बवन्डर मचिएको छ। यो घटना अहिले घटिरहेको छ। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ र यो सँगसँगै आउनुहोस् आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो त नायिका आँचल शर्मा र नायक अनमोल केसीको जोडी? चलचित्र जेरी अनटपको टिजरले धमाका मचाइरहेको समयमा यसको पहिलो गीत आएको छ ए मेरी कस्तुरी, र यो गीतमा नायक अनमोल केसी र नायिका आँचल शर्मा रोमान्टिक देखिएका छन्। तपाईँलाई जानकारी गराउँ, विशेष गरी यो गीत नेपालको मुस्ताङदेखि भारतको राजस्थानसम्म पुगेर खिचिएको छ। ती दृश्यहरू तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अनन्या फिल्म्सको प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो सिनेमा, जसमा सरोज नेउपानेको प्रस्तुति छ र यो सिनेमा असोजको 31 गतेबाट रिलिजमा आउँदैछ। जयन्जे वाइबाको शब्द तथा सङ्गीत रहेको यो गीतमा आशिष गुबाजु र सदिशा कटेलको स्वर छ। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो गीत जुन रहेको छ यो गीत रोमान्टिक छ र अनमोल केसीको तपाईँले ड्रिम्स, जेरी, होस्टेल लगायतका सिनेमाहरू पहिला हेर्नु भएको थियो भने अनमोल केसीको फ्लेभर भन्छौँ नि हामी, अनमोल केसीको सिग्नेचर गीत हुन् कि यस्ता गीतहरू चाहिँ हो। यस्ता गीतहरू चाहिँ अनमोलले प्राय खेल्ने गर्छन्। उनको फिल्ममा एउटा न एउटा यस्तो खालको उनको सिग्नेचर गीत आउने गर्छ र अनमोलको यो सिग्नेचर गीत भन्छु म, यस्तो फ्लेभरको गीत। तपाईँलाई कस्तो लाग्यो यो गीत? पक्कै पनि आफ्नो भनाइराख्न नबिर्सनु होला। र किरण थापाले यो गीतमा कोरियोग्राफी गरेका छन्। दर्शकवृन्द, यो फिल्ममा अनमोल र आँचलसँगै जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की, निर्मल शर्मा लगायत कलाकारको अभिनय छ। र गीतको भिडियोमा तपाईँले नायक अनमोल केसी र नायिका आँचल शर्माको जोडीलाई गजब देख्नुहुन्छ। निकै नै सुहाएको जोडी छ र उनीहरू फ्रेस जोडी देखिएका छन्, किनकि पहिलोपटक पर्दा सेयर गरेका छन् र अनमोलसँग आफ्नो जोडी टक्क मिलाउनको लागि आँचलले गरेको मेहनत पनि कुनै तरिकाले कमजोर छैन। भनेपछि जोडीको रूपमा चाहिँ अनमोल र आँचललाई निकै सुहाएको छ।
अब यो गीतको अडियो तपाईँले सुन्दै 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 जानुभयो भने तपाईँलाई त्यो गीतको ट्युनिङ मन पर्न सक्छ, किनकि यस्ता गीतहरू नेपाली फिल्ममा मिस भएको धेरै भइसकेको छ। त्यस कारणले गर्दा यो गीत तपाईँलाई सुरुवातमा सुन्दा ठिक ठिकै हो कि भन्ने लाग्ला, तर बिस्तारै सुन्दा तपाईँलाई मन पर्न सक्छ। त्यो चाहिँ मेरो बुझाइरहेको छ। यो फिल्ममा रोबिन शेरचन, रामकृष्ण श्रेष्ठ, दीपक भण्डारीको लगानी छ। अनुराधा गिरी र ईश्वर श्रेष्ठ फिल्मका कार्यकारी निर्माता हुन्। दर्शकवृन्द, फिल्ममा नवीन घिमिरे, विवेक थापा र भविष्य खड्का एसोसिएट निर्माताको रूपमा छन्। सुय गुरुङले यो सिनेमाको निर्देशन गरेका हुन्। फिल्ममा जोन चामलिङ र ब्रिजेश श्रेष्ठको सङ्गीत, विश्वास तिमसिनाको पटकथा, दुलीप रेग्मीको छायाङ्कन छ। त्रिकोणात्मक प्रेम कथामा निर्माण भएको यो सिनेमा तपाईँलाई थाहा नै छ। यसको टिजर आएपछि धुम मचिएको थियो। अब यो सिनेमाको ट्रेलर पनि केही समयपछि आउनेछ, तर असोज 31 गतिबाट रिलिजमा आउन लागेको सिनेमा जेरी अनटपको यो गीत हेर्नुहोस् र इन्जोय गर्नुहोस्। बाँकी कुरा तपाईँले सिनेमाको एकपछि अर्को कन्टेन्ट आएपछि थाहा पाइहाल्नुहोस्। दर्शकवृन्द, ए ज्यान जिन्दगी बाँचेर बिताउला भन्थे हाँसेर, उम्रेको पानी मूल भइगयो, कोपिला फक्री फुल भइगयो, तिमीलाई पर्खे भुल भइगयो, ए मायाको भइगयो मैजारो, भुइँसोरे हजुर सेवारो। दर्शकवृन्द, यो जुन संवाद मैले अहिले भर्खरमा तपाईँलाई प्रस्तुत गरेँ, यो संवाद हो चलचित्र मैजारोको। मैजारो भन्ने सिनेमा आउँदैछ कार्तिकको 7 गतेबाट र यो सिनेमाको आज टिजर रिलिज भयो र टिजर एकदमै मिठो खालको छ, फ्रेस बनाउने खालको, एकदमै अर्ग्यानिक प्रेम कथा। तपाईँलाई थाहा छ नि, एकदम मिठो तरिकाले बगेको गीत पनि एकदम मिठो छ। जुन गीत राखिएको छ पृष्ठभूमिमा त्यो गीत साह्रै मिठो छ। र विल्सन विक्रम राईले लेखन निर्देशन गरेको यो सिनेमाको टिजर हेरेपछि म के भन्छु भने कार्तिक 7 गते हामीले एउटा मिठो हेर्दाखेरि आँखा शीतल बनाउने आनन्दको एउटा फिल्म हेर्न पाउँछौँ भन्ने महसुस मैले गरेको छु। 1 मिनट 58 सेकेन्ड लामो यो जुन टिजर छ, यो टिजरमा तपाईँले धिरज मगर, मिरुना मगर र दिया पुन बीचको त्रिकोणात्मक प्रेम कथालाई देख्न सक्नुहुन्छ। इलामको दृश्यसँगै गाउँले परिवेशमा अभिनेता धिरज मगरलाई देख्न सकिन्छ। चिया बगानमा चिया टिप्न ढोको बोकेकी मिरुना मगर छिन्। तपाईँले हेर्नुभयो भने उनीहरूको जोडी फ्रेस देखिएको छ, एकदमै राम्रो देखिएको छ र सिनेमा त्रिकोणात्मक प्रेम कथामा केन्द्रित छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो फिल्ममा धिरज मगर, मिरुना मगर, दिया पुन, दयाहाङ राई, बुद्धि तामाङ, सुनिल थापा, पुष्कर गुरुङ, अभयराज बराल, माओसे गुरुङ, कविता आले लगायत कलाकारको अभिनय छ। तक्मे प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो फिल्ममा अनमोल गुरुङ र तोरेम पाहाङ राईको सङ्गीत छ र तपाईँ जानकारी गरौँ सौरभ लामाले यो फिल्म खिचेका हुन्। यो फिल्मलाई आरआर फिल्म्सले वितरण गर्नेछ। यो सिनेमामा कस्ता मिठा मिठा डायलगहरू छन् जुन रिलिज भइसकेपछि, दर्शकबाट आइसकेपछि त्यो साह्रै मन पर्न सक्छ कि टिकटकमा हिट हुनसक्छ। र मलाई चाहिँ एकदमै सफ्ट खालको एकदमै प्रेमिलो लाग्यो यसको टिजर। तपाईँलाई पनि मन पर्यो होला। धिरज मगर र मिरुना मगरको जोडी फ्रेस देखेको छ। उनीहरू कस्तो लाग्यो तपाईँलाई आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। मैजारो विल्सन विक्रम राईको डेब्यू फिल्म हो। उनले डेब्यू फिल्ममा यस्तो मिठो कथा बुनेका छन्। आशा गर्छु कार्तिकको 7 गते बक्स अफिसमा केही त पक्कै हुनेछ। दर्शकवृन्द, यता फेरि चलचित्र परिवर्तनको रिलिज मिति तय गरिएको छ। परिवर्तन भन्ने सिनेमा जसलाई विजय केरुङले निर्देशन गरेका हुन् र यो सिनेमा आउने भएको छ अब माघको 9 गते। आज यो सिनेमाको पोस्टर रिलिज गरिएको छ जहाँ नायक सुशील श्रेष्ठ एक्सन अवतारमा छन् र पछिल्लो समयमा नेपालमा एक्सन हिरो भन्ने बित्तिकै सुशीलको नाम अगाडि आउँछ। दिव्याश्री फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्म परिवर्तनमा तपाईँलाई थाहा नै छ सुशील श्रेष्ठ र अञ्जना बराइली मुख्य भूमिकामा छन् र यो सिनेमाको पोस्टरमा आगो, लडाइँ र प्रतिशोधको झल्को छ। त हातमा तरबार बोकेर आगोको रापमा सुशील श्रेष्ठ एक्सन एङ्ग्री अवतारमा देखिएका छन् र सिनेमाले देश परिवर्तनको लागि एउटा युवाले के गर्न सक्छ भन्ने कथा प्रस्तुत गरेको छ। र सिनेमामा नेताहरूले देशलाई कसरी डुबाएका छन्, एउटा युवा उठ्यो भने उसले देशलाई कसरी परिवर्तन गर्न सक्छ भन्ने कथा छ। सिमानाको कथा फिल्ममा छ र श्री श्रेष्ठको यसमा एक्सन छ र सुशीलले अहिलेसम्म नगरेको एक्सन यो फिल्ममा गरेका छन् भन्ने कुरा हामीले बुझेका छौँ। फिल्ममा कथा र लगानी दीपक शिवाकोटीको छ। दर्शकवृन्द, फिल्ममा तपाईँ जानकारी गरौँ सरोज खनाल, करिश्मा मानन्दर, हेमन्त बुढाथोकी, सुभाष मेचे, बुद्धि तामाङ, पुकार भट्टराई, आमनाथ खरेल, गौतम तिवारी लगायत कलाकारको पनि अभिनय छ। शिवम अधिकारीको लेखन रहेको यो फिल्ममा शिव ढकालको डिओपी, बन्दे प्रसादको सम्पादन छ। आरआर फिल्म्सले यो फिल्म वितरण गर्नेछ। माघको 9 गतेबाट सुशीलको एक्सनले भरिएको चलचित्र परिवर्तन हेर्नको लागि तयार रहनुहोस्। अहिले पनि तपाईँलाई हामीले यहाँ पोस्टरको झल्को दिएका छौँ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ नायक अनमोल केसी र नायिका जसिता गुरुङ यति बेला भारत पुगेका छन्।
भारतको पश्चिम बङ्गाल स्थित कालिम्पोङबाट उनीहरूले जेरी अनटपको प्रचार पनि सुरु गरेका छन्। र तपाईँ जानकारी गरौँ, शहीद कप टुर्नामेन्ट 2025मा अनमोल र जसिता सहभागी भए, त्यसै गरी फिल्मका निर्देशक सुयोग गुरुङ पनि सहभागी भए र त्यो जुन ठाउँ छ त्यहाँ टुर्नामेन्ट हेर्न आएका दसौँ हजार दर्शक, 10,000 भन्दा बढी दर्शकले अनमोल, जसिता र सुयोग पुग्दाखेरि जुन तरिकाले हुटिङ गरे त्यो गजब देखिएको छ। नेपाली कलाकारले नेपालमा त प्रेम पाउँछन्, तर नेपालभन्दा बाहिर जाँदा अझै बढी प्रेम पाएको पाइन्छ र भारतमा रहेका नेपाली भाषीहरूले नेपाली फिल्म र नेपाली कलाकारलाई निकै प्रेम गर्छन् दर्शकवृन्द। र अनमोल केसीले विशेष गरी त्यहाँ जाँदाखेरि सिक्किमका मुख्यमन्त्रीलाई पनि भेटेका छन्। फुटबल हेर्दाखेरि तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु र त्यहाँ पुग्दा अनमोल केसीले निकै नै माया पाए, उनी निकै एक्साइट पनि भएको देख्न सकिन्छ। अब भारतबाट अनमोल केसीले फ्यानहरूलाई भेटघाट गरे, यो प्रचार सुरुवात गरे। यसले के बुझिन्छ भने सिनेमाको भारतमा पनि एक प्रकारले राम्रो क्रेज छ र नेपाली भाषीहरू जहाँ जहाँ छन्, विशेष गरी सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायतका ठाउँ, सिलगढी लगायतका ठाउँ जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ यो सिनेमाले राम्रो कमाइ गर्न सक्छ, सिनेमा त्यहाँ पनि रिलिज हुन्छ भन्ने मैले बुझेको छु। भनेपछि यो तरिकाको माया अनमोल जस्ताले पाएका छन् र यो माया पाएर उनीहरू निकै नै खुसी भएको देख्न सकिन्छ दर्शकवृन्द। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, दीपक प्रसाद आचार्यको निर्देशनमा तयार भएको चलचित्र परानाको नयाँ पोस्टर रिलिज गरिएको छ र नयाँ पोस्टरमा तपाईँले हेर्नुभयो भने कलाकार निर शाहले शङ्ख फुक्दै गरेको देख्न सकिन्छ। यसको अर्थ के होला, किन कलाकार निर शाहले शङ्ख फुके होलान्? तपाईँलाई यो पोस्टरले पक्कै पनि केही नयाँ अर्थ राख्छ भन्ने मेरो बुझाइ छ। यो सिनेमा आउँदैछ कार्तिकको 14 गतेबाट र यो सिनेमामा तपाईँले हेर्नुभयो भने महेश त्रिपाठी छन्, त्यसै गरी अञ्जना बराइली छन्, केकी अधिकारी लगायत कलाकारको अभिनय छ। फिल्ममा मदन कृष्ण श्रेष्ठ, पूजा चन्दलाई पनि देख्न सकिन्छ। यसभन्दा अगाडि एउटा पोस्टर रिलिज भएको थियो भने आज यो पोस्टर रिलिज गरिएको छ जहाँ निर शाहलाई देख्न सकिन्छ र निर शाहको यो क्यारेक्टरले पक्कै पनि सिनेमाले केही न केही अर्थ बोक्छ भन्ने मलाई लाग्छ। आशा गरौँ कार्तिकको 14 गते परानाले राम्रो व्यापार गर्नेछ। शेखर गोल्छाले यो फिल्मलाई निर्माण गरेका हुन्। दर्शकवृन्द, व्यापारिक घरानाबाट नेपाली फिल्ममा लगानी भएको छ, यो सुखद कुरा हो। आशा गर्छु म परानाले दर्शकको माया पाउनेछ। दर्शकवृन्द, चलचित्र अभिमन्यु च्याप्टर 1 फेरि सरेको छ। कहाँ पुग्यो त अब फिल्म भन्दा असोजको 24 गते पुगेको छ। भदौको 27 गतेबाट यो सिनेमा सर्यो। असोजको 13 गते आउने भनिएको थियो, तर क्युएफएक्सले सो नदिने भएपछि अब यो सिनेमा असोजको 24 गते पुगेको छ र असोजको 24 गते यो सिनेमा नेपाली र हिन्दी दुवै भर्सनमा रिलिज हुने यसको निर्माण पक्ष सेभेन सी सिनेमाले जानकारी दिएको छ। र एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु, यसको प्रचार प्रसार पनि भइरहेको छ। कलाकारहरूले कहिले भदौ 27 भनेर अन्तर्वार्ता दिइरहेका थिए, फेरि असोज 13 भनेर अन्तर्वार्ता दिइरहेका थिए, अब फेरि असोज 24 भनेर अन्तर्वार्ता दिनुपर्ने अवस्था आएको छ। कामेश्वर चौरासिया, लक्ष्मी बर्देवा, त्यसै गरी सरिता गिरी, किरण श्रेष्ठले निकै आशा गरेको सिनेमा हो यो। अब यो सिनेमा असोजको 24 गते आउनेछ, तर यो सँगसँगै सेभेन सी सिनेमाले एउटा च्यालेन्ज पनि दिएको छ। त्यो के भन्दा अर्को वर्षको दसैँमा हामी आउँदैछौँ पूर्णबहादुरको सारंगी 2 लिएर। त्यो बेलामा हामी प्रश्न उठाउनेछौँ। अहिले हामी प्रश्न उठाउन नसक्ने भएका छौँ, हामीलाई सो किन दिएनौँ भनेर हामीले आवाज बुलन्द गर्दा पनि हाम्रो आवाज कसैले सुनेन। तर हामी आगामी वर्षको दसैँको फुलपातीमा आउनेछौँ र त्यो बेलामा हामी प्रश्न उठाउनेछौँ कि हाम्रो सिनेमा पूर्णबहादुरको सारङ्गीले कति सो पाउँछ र हामी किन मजाले दसैँमा रिलिज गर्न नपाउने भन्ने प्रश्न हामी उठाउनेछौँ। अहिले हामीले प्रश्न उठाउन पाएनौँ भनेर उनले भनेका छन्। अब दसैँमा सिरिजको लाइन लाग्ने भएको छ। हेर्नुहोस् त, पूर्णबहादुरको सारंगी 2 आउने भयो, अब 12 गाउँ 2 आउँछ भनेर विराज भट्टले घोषणा गरिसकेका छन्। सुख दुःख निता ढुङ्गानी ल्याउने घोषणा गरिसकेकी छन्। त्यस्तै गरी चलचित्र छक्का पन्जा 6 पनि आउने तयारीमा छ। छक्का पन्जा 6 आएन भने पनि दीपक राजगिरीको अर्को कुनै फिल्म आउँछ भन्ने मैले बुझेको छु। कुनै एउटा सिरिज आउनेछ, त्यो पनि 2 नै हुनेछ। भनेपछि यो खालको माहौल देखेको छ आगामी वर्षको दसैँमा। अहिलेबाट हेर्नुहोस् त, दसैँमा नै यसै पनि भिडन्त छ यो वर्ष, अर्को वर्षको दसैँमा सिनेमाको सिरिजको भिडन्त हुने भएको छ। तर अभिमन्यु च्याप्टर 1 भने असोजको 24 गतेलाई सरेको छ। दर्शकवृन्द, बजारमा चलचित्र माइतीघरका मुख्य कलाकार धिरज मगर र नायिका उपासना सिंह ठकुरी बीच बोलचालै छैन, उनीहरू बोल्दैनन् भन्ने चर्चा छ। किन त्यस्तो चर्चा चल्यो, के भयो त आखिर, तपाईँलाई म जानकारी गराउँछु। उनीहरू एउटा कार्यक्रममा पुग्दा नबोलेको भनेर चर्चा गरियो, तर हामीसँगको अन्तर्वार्तामा उनीहरू खुलेरै बोले र उनीहरूले हात मिलाए र उनीहरूले अभिनय गरेको चलचित्र खुस्माको रुकुम मैकोटा गीतले 15 करोडभन्दा बढी भ्युज पाएकोमा हात मिलाएर बधाई साटासाट गरे र यो कुरालाई उनीहरूले अस्वीकार गरेका छन्। एकचोटि यहाँ सुन्नुहोस्।
उपासनाले उहाँलाई हामी दुईजनालाई बधाई भनेर हात मिलाएर लु भनौँ न त यहीँनिर अहिले लु हेरौँ त डायलग सहित हामी दुवैजनालाई
बधाई,
हामी दुवैजनालाई बधाई भनेर।
बधाई, हामीले यसरी मिलेर काम गऱ्यौँ भनेर एउटा डायलग दिनु नि त। अब उहाँहरूको एउटा इच्छा विचार एक आपसमा साटासाट गर्नु नि त त्यो सफलताको।
ए उहाँलाई ए हजुर, तपाईँलाई एकदमै बधाई छ है। अब हामीले गीत
हस्, धन्यवाद। हजुरलाई पनि बधाई। हस्।
खोइ त डाइलग चाहिँ के को बारेमा बधाई त?
के हो ए रुकुमै कोटको लागि 15 करोड
भ्युज पाएकोमा बधाई छ।
ए यता फर्केर भन्ने भनेपछि सम्बन्ध त बिग्रेकै रहेछ, मैले थाहा पाएँ।
आँखामा आँखा जुधाएर
आँखामा आँखा जुधाएर त्यस्तो नदिएपछि हो मैले नै अलिअलि शङ्का गरेँ।
पक्कै पनि बजारमा आफ्नो खालको चर्चा चल्छ र माइतीघर भन्ने सिनेमाको चर्चा भने व्यापक छ अहिले। यो सिनेमाले असोजको 13 गते गजबको व्यापार गर्छ भन्ने चर्चा परिचर्चा चलिरहेको छ। तपाईँलाई जानकारी गराउँछु म यो सिनेमा जसलाई मिलन तामाङले निर्देशन गरेका हुन्। सिनेमामा रोहित अधिकारीको लगानी छ। सिनेमामा तपाईँले धिरज मगर, उपासना सिंह ठकुरी, केदार प्रसाद घिमिरे, प्रकाश सपुत, श्यामा श्री शेर्पा लगायत कलाकारको अभिनय देख्नुहुन्छ र यो सिनेमाले दर्शकहरूलाई हँसाउने र रुवाउने काम गर्छ भन्ने मैले बुझेको छु। राजबहादुर सानेको निर्देशनमा तयार हुन लागेको चलचित्र लज्जावतीको आज शुभ साइत गरिएको छ। तपाईँलाई जानकारी गराउँ दर्शक, सोमबार बडा दशैंको पहिलो दिन घटस्थापनाको अवसर पारेर शुभ साइत गरिएको हो। यो सिनेमालाई प्रदीप भारद्वाज लेखेका हुन्। दर्शकवृन्द, फिल्मको मुख्य कलाकारमा मुकुन्द भूषाल, श्रीकृष्ण निरौला, मेनुका माझी र जानुका विश्वकर्माले काम गर्दैछन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ यो सिनेमाको छायाङ्कन 30/3 गरिनेछ। पशुपति आर्यघटमा यो सिनेमाको छायाङ्कन हुनेछ। आहा फिल्म्सको ब्यानरमा सौरभ ओली प्रस्तुत गर्दै रहेको फिल्ममा कमल प्रसाद शर्मा र सन्दीप रोकाया निर्माताको रूपमा रहेका छन्। दीपक भण्डारी यो फिल्मको कार्यकारी निर्माता हुन्। दर्शकवृन्द, त्यसै गरी यो सिनेमा जुन रहेको छ यसमा तपाईँले हेर्नुभयो भने सुशील पोखरेल, हिमाला गौतम, सपना श्रेष्ठ, प्रिया रिजाल, विनोद श्रेष्ठ लगायत कलाकारको पनि अभिनय रहनेछ। सिनेमा लज्जावतीको आज शुभ साइत भएको छ। यसको टिमलाई धेरै धेरै शुभकामना छ। यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राजमल्ललाई बिदा दिनुहोस् र तपाईँलाई म आग्रह गर्न चाहन्छु, राजमार्गहरूको अवस्था बुझेर मात्र यात्रा गर्नुहोला। थुप्रै ठाउँमा राजमार्गहरू अवरुद्ध भएको खबरहरू आइरहेका छन्। बाटोमा अलपत्र पर्ने सम्भावना बढी छ। त्यस कारणले गर्दा राजमार्गको अवस्था बुझ्नुहोस्, मौसमको अवस्था बुझेर मात्र यात्रा गर्नुहोला। विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।